मेरो छिमेक छेउमा हुनुहुने दिदीबहिनीलाई भन्दैछु भनेर हामी सबैले एउटै स्वरमा ह्याप्पी मदर डे भन्नेछ। Happy Mother's Day.
Happy Mother's Day.
ल, हाम्रो एल्डर हर्मनज्यूको आज लिडिङ भनेको मैले सुन्नमा आयो अनि
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामीले यो गीत राम्रोसँग गाउन सक्यौँ।
तपाईँहरू सबैजना प्रभुको अनुग्रहमा शान्ति आनन्दमा हुनुहुन्छ भनिकन अनि हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ, महिमा दिनेछौँ। किनभने हाम्रो परमेश्वरले चाहिँ हामी पापी छँदा नै प्रेम गर्नुभएको कारण परमेश्वरले हामीलाई जीवन दिनुभएको छ। हामीले परमेश्वरलाई खोजेनौँ कहिले पनि, तर परमेश्वरले नै हामीलाई चुन्नु भएको छ अनि उहाँको राजकीय पुजारी हामीलाई बनाउनु भएको छ। हालेलुया। त्यसै कारण हामी धर्मी जनहरू परमेश्वरको महिमा गर्नेछौँ, हाम्रो मुख खोल्नेछौँ अनि परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। कसरी धन्यवाद चढाउनु, किन चढाउनु, तपाईँहरूको मनमा हरेक प्रश्नहरू होला। किनभने हाम्रो कति कुराहरू अमिल्दो भएको कारण, कति कुरा चाहेको कुराहरू पुरा नभएको कारण, तर परमेश्वरलाई धन्यवाद दिने हजारौँ लाखौँ कारणहरू छ। किनभने हामीले चाहिँ यो आँखालाई पनि हाम्रो कोसिस र हाम्रो बुद्धि, हाम्रो शक्तिले झिम्काउन सक्दैनौँ र देख्न सक्दैनौँ। परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। त्यसै कारण नै हामीले साँच्ची नै यो हात खुट्टा चलाउने, परमेश्वरलाई महिमा दिने आवाजहरू दिनुभएको छ, ओठ गलाहरू दिनुभएको छ, हामीलाई शक्ति सामर्थ दिनुभएको छ। त्यसै कारण नै हामी परमेश्वरलाई महिमा दिनेछौँ। अनि यहाँनिर कलस्सी 3:16 हामीहरू पढ्नेछौँ, 16-17लाई। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्थी देऊ र परमेश्वरप्रति आफ्नो हृदय हरेकको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। 17मा कुन कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु यीशुको नाउँमा गर। हालेलुया। हामीले चाहिँ परमेश्वर पितालाई हामी धन्यवाद चढाउँछौँ अनि कसको नाममा भन्दा यीशु ख्रीष्टको नाउँमा चाहिँ हामी परमेश्वर पितालाई धन्यवाद चढाउँछौँ। किनभने उहाँले एकमात्र पुत्र संसारको निम्ति बलिदानको रूपमा दिइहाल्नुभयो, जो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि स्वर्गीय पिता हाम्रो अब्बा पिता हुनुहुन्छ है। अनि उहाँलाई चाहिँ हामी धन्यवाद दिनै पर्छ। यूहन्ना 3:16ले भन्छ, संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि एकमात्र पुत्र पनि बाँकी राख्नु भएन। अनि हामीले के गर्न सकेको छौँ परमेश्वरको निम्ति? उहाँले त क्रुसमा आफ्नो पुत्रलाई टङ्ग्याएर उहाँको प्रेमलाई देखाइसक्नु भएको छ। हामीले के नै गर्न सकेको छौँ परमेश्वरलाई? अनि हामी चाहिँ आज हृदयबाट उहाँलाई धन्यवाद चढाउनेछौँ। आत्मा र सत्यताको आराधना उहाँ चाहनुहुन्छ। अनि हामी हरेकले उहाँलाई मुख खोलेर धन्यवाद चढाउने अधिकार उहाँले दिनुभएको छ है। अनि म चाहिँ एउटा आजको लिड मात्रै गर्ने हो, सबैजनाले कराइबस्दा बरबराइबस्दा आमेन गर्ने मान्छे हुँदैन भनेर मलाई एउटा आमेन गर्नको लागि समय दिएको मात्र हो। तपाईँ हाम्रो सबैको हक अधिकार बराबरी छ। हालेलुया। हुन्छ, आउनुहोस्, हामी भजन कोरसहरू गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ।
सबै हामी खुट्टाहरू हल्लाउँदै तालीहरू बजाउँदै नाच्दै परमेश्वरलाई उचाल्नेछौँ। नाच नाच, गाउँछु म गीत, हाँस हाँस, हाम्रो। सबैले भनेको नाच नाच। नाच नाच, गाउँछु म।
तपाईँ साँच्चै महान परमेश्वर।
एकछिन शान्त रहनेछौँ। पवित्र परमेश्वरको आत्माले के भन्दै हुनुहुन्छ? Yes, Lord. Jesus. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको त्यो प्रेमलाई सम्झिँदा हाम्रो हृदय भारी हुन्छ, किनकि प्रभु तपाईँलाई हामीले के शब्द दिएर धन्यवाद चढाउनु, हामीमा के छ र त्यस्तो तपाईँलाई धन्यवाद चढाउने कुरा भनेर। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। यो थोकको मालिक तपाईँ हुनुहुन्छ। हामीले कुन कुरालाई नौलो लिएर तपाईँको अगाडि आउँ र तपाईँले सब थोक गरिसक्नु भएको छ हाम्रो निम्ति। जिजस, तपाईँलाई धन्यवाद। तपाईँ भन्नुहुन्छ, म आफ्नै कहाँ आएँ तर तिमीहरूले चिनेनौ भनेर। प्रभु, तपाईँको हृदय टुटेको थियो। प्रभु, तपाईँलाई साँच्चै नै यो संसारमा खुवाउँदै गर्दा प्याउँदै गर्दा हजारौँ मानिसहरूले तपाईँलाई पछ्याएका थिए। तर प्रभु, जब जब यो संसारको पापलाई तपाईँले लिइकन जानु, तपाईँ एक्लो हुनुहुन्थ्यो, तपाईँ एक्लो हुनुहुन्थ्यो, तपाईँको साथमा कोही पनि थिएन। तपाईँ एक्लिनुभयो ताकि हामीलाई प्रेम गर्नको निम्ति। तपाईँ एक्लै मर्नुभयो हामीलाई जीवन दिनुको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नै चेलाहरू पनि भागेका थिए, तपाईँको साथमा कोही पनि थिएन। प्रभु, यो संसार स्वार्थी छ भनेर प्रभु तपाईँको जीवनले बताउनुभयो संसारमा आइकन। होला प्रभु, हामी पनि कतिपटक एक्लै हुन्छौँ, हाम्रो आफ्नो आफन्तले त्यागिदिन्छ, हाम्रो आफ्नै जन्म दिएका आमा बाबाले पनि त्यागिदिन्छ। तर प्रभु, तपाईँ भन्नुहुन्छ, नडर, जगतको अन्तिमसम्म तिमीहरूको साथमा म हुनेछु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको त्यो प्रतिज्ञाको वचनलाई हामी पालना गर्छौँ, तपाईँको त्यो स्वर्गीय कुरालाई हेर्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, महिमा तपाईँलाई दिन्छौँ। साँच्ची नै प्रभु, तपाईँले त्यो कलवारी क्रुसमा जाँदै गर्नुहुँदा त्यो कति गह्रौँ क्रुस तपाईँले बोक्नुभयो, त्यो सोध्ने आँट हामीमा छैन। प्रभु, तपाईँ धर्मराउनुभयो, लड्नुभयो, तपाईँको साथमा कोही पनि थिएन। तपाईँलाई करार्ने, थुक्ने, गिल्ला गर्ने व्यक्तिहरू मात्र थिए। तर पनि तपाईँले भन्दै हुनुहुन्थ्यो, हे पिता, तपाईँले क्षमा गरिदिनुहोस् यिनीहरूलाई, यिनीहरूले केही पनि जान्दैनन्। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको अगापे प्रेमको लागि तपाईँलाई महिमा आराधना चढाउँछौँ। बुबा, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। हाम्रो वास्ता फिक्री गरिकन हामीलाई जीवन दान, आयुदान दिनुहुने ओ प्रभु, तपाईँलाई महिमा चढाउँछौँ। हाम्रो पाइला पाइलामा सुरक्षा दिनुहुने प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया। Yes, Lord. Jesus, प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको भारी उपस्थितिको लागि हामी ठुलो ताली बजाएर धन्यवाद चढाउँछौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीले जानी नजानी गरेका आराधनामा प्रभु तपाईँ मग्न हुनुभयो भनिकन हामी विश्वास गर्छौँ, किनकि प्रभु तपाईँ आत्मा र सत्यतामा आराधना गरेको छोराछोरी तपाईँ चाहनुहुन्छ। प्रभु, तपाईँप्रति फर्केको छोराछोरीलाई तपाईँले प्रेम गर्नुहुन्छ। हाम्रो दुष्टै चालहरू ओ साँच्ची नै त्यागेर तपाईँमा आउँछौँ भने तपाईँ भन्नुहुन्छ, धर्मी जनको प्रार्थना म सुन्नेछु। बुबा, तपाईँको कान बाक्लो भएको छैन, तपाईँले छुनको लागि तपाईँको हात छोटो भएको छैन। प्रभु, तपाईँले हामीलाई प्रेम गर्नुभएको छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ सर्वशक्तिमान परमेश्वर बुबा, तपाईँलाई महिमा आराधना चढाउँछौँ। धन्यवाद छ, धन्यवाद, धन्यवाद, धन्यवाद। स्वर्गीय अनि पृथ्वीको मालिक तपाईँ परम प्रभुलाई धन्यवाद चढाउँछौँ। यो छोटो आराधनामा प्रभु मलाई सहायता गर्नुभयो पवित्र आत्मा, तपाईँलाई म धन्यवाद चढाउँछु। अनि हामी जतिजना कोयर टिममा उभिएका छौँ, प्रत्येक छोराछोरी मण्डली परिवारलाई प्रभु एक एकलाई तपाईँको अभिषेकमा राख्नुभयो। बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि बाँकी रहल समय प्रभु तपाईँको हातमा दिइहाल्छौँ। आजको तपाईँको अभिषिक्त जन जो पास्टर साइमन आज वचन लिएर उपस्थिति हुनुभएको छ, उहाँलाई अगाडिबाट नै प्रभु तपाईँले वचन, औ साँच्चै नै पवित्र आत्माको अभिषेक र अगुवाईमा तयारीको जीवन दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद। साँच्चै नै प्रभु तपाईँ चाहिँ महान अनि जिउँदो हुनुहुन्छ। ओ यर्मिया 33को 3 पदको वचन अनुसार आफ्नो छोरालाई गहिराई र गुप्तको कुराहरू, त्यो रहस्यको कुराहरू तपाईँले खोलिसक्नु भएको छ। बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। लुका 12को 12 पद अनुसार प्रभु, आफ्नो जनले के बोल्नुपर्ने हो, सो शब्दहरू तपाईँले आफ्नो दासको मुखमा हालिदिइसक्नु भएको छ। बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो तयारीको लागि। ओ साँच्चै नै प्रभु, आफ्नो छोरालाई जो लिड गर्नमा सहायता मद्दत गरिदिनुहोस् प्रभु। यो सुरुदेखि अन्तिमसम्मको घडी प्रभु तपाईँको हातमा दिइहाल्छौँ। आजको जति पनि प्रोग्रामहरू छ बुबा येशू, तपाईँको हातमा हामी राख्दछौँ। हरेक कुराहरू गर्छौँ ताकि तपाईँकै नाउँमा प्रभु साँच्चै नै परमेश्वर पितालाई महिमा होस्, महिमा होस्, आराधना तपाईँलाई। ओ हालेलुया। सबै महिमा तपाईँलाई, आदर इज्जत चढाउँदै आशिष अनुग्रह माग्छौँ जीवित येशूको उच्च अनि पवित्र, पवित्र, पवित्र नाउँमा। आमेन।